भन्छ मेरो छोरीले, मम्मी बाँच्नुहुन्न भन्छ सधैँ। अरूले भनेको सुनेर
होइन, नानीहरूलाई पनि म बाँच्छु भन्नु पऱ्यो कि नानीहरूलाई पनि, होइन त बहिनी?
फोन गरेर जहिले नि
त्यस्तो भन्नुहुन्न नि बच्चाहरू।
त्यही त नि।
दिसम्म खेलाउनु पाउँछु, मलाई थाहा छैन त्यो कुरा। डक्टरले पनि अब हुन्न राम्रो भन्नुभयो, अपरेसन गरे पनि 1-2 साल होला राम्रो भन्नुभयो, त्यही पनि प्र्याक्टिस गर्न पर्यो भनेर।
होइन, पहिला त अपरेसन गरौँ के अरे होइन, यताउता उ गरेर अपरेसन भयो भने अब त्यसपछि चाहिँ अब के हुन्छ अब?
बाँच्दै नबाँच्ने भनेको मान्छे पनि त बाँचेको देखेको छ नि त।
हो त नि,
नानीहरूलाई 15-20 वर्षको बनाउन पाए, हुर्काउन पाए।
हुर्काउन पायो।
नानीहरूले आफै गरी खाने भएपछि उनीहरूलाई ढुक्क हुन्थ्यो भन्ने चाहना छ हामीलाई पनि। त्यसैले अब नानीले अझै मुटु मन डह्रो बनाऊ होइन।
भन्न सकिँदैन नि त। समस्या भन्ने कुरा जसलाई नै हुनसक्छ, भोलि त्यो समस्या मलाई नै हुनसक्छ, म विभिन्न रोगबाट म पीडित हुन सक्छु होइन। त्यो समस्या कसैले रिक्वेस्ट गर्दाखेरि मनले मान्दैन। दिदीले पहिला पनि भन्नुभयो, मैले जति सक्दो लाइभ पैसामा गरेँ होइन, फेरि अहिले पनि भाइ केही गर्न पाए हुन्थ्यो कि, म केही समय बाँच्थेँ कि, मेरो छोराछोरीलाई म 2-4 वर्ष 1-2 वर्ष बाँच्न पाएँ, छोराछोरीलाई ठुलो बनाउन पाए हुन्थ्यो, मैले हेरदेख गर्न पाए हुन्थ्यो भनेर म्यासेज गरिरहनु।
म एक्लै भएको भए पहिले म रोग लाग्ने, म एक्लै आत्महत्या गर्ने जस्तो लाग्छ। तर बच्चाहरू देख्दाखेरि कहिलेसम्म मेरो काखमा खेल्ने होला नि जस्तो लाग्छ यो मलाई।
त्यो त हुन्छ, तर त्यो रोए
मेरो श्रीमानले पनि पहिला जाने बेलामा भन्नुभएको थियो, तिमी यस्तो बिरामी छौ भेट हुन्छ कि हुन्न भन्नुभएको थियो कि। मैले जबरजस्ती नै जानु भने विदेश जान भन्नुभएको थियो कि, तिमी यस्तो छौ भेट हुन्छ कि हुन्न, म जान्न भयो भन्नुभएको थियो।
विदेश नगएर नि कहाँ हुन्छ र हामी नेपालीहरूको।
15-20 वर्षै भयो होला होइन। त्यति बेला बानेश्वर बस्थेँ म, त्यति बेला नानी आएको थिएँ गीत गाउन भनेर। 6 महिना जति मैले दोहोरी साँझमा पनि काम लगाइदिएँ बहिनीलाई। अनि त्यहाँ काम गर्नुभयो। त्यसपछि काम गरिसकेपछि गाउँ फर्किनु भयो। अनि मेरो गाउँ एउटै हो हाम्रो, बालचन्द्र भाइ म बहिनीको गाउँ एउटै हो हाम्रो।
अब क्यान्सर भएको छ कि भएको छैन भनेर हामीलाई थाहा न, हामीले पनि त्यत्तिकै उ गर्न त मिडियालाई बोलाउन त भएन, मिडियामा जान त भएन। बिचरा अहिले सञ्चिता बहिनीलाई कति गाह्रो भइरहेछ होइन यहाँ त। अब त्यही भएर बहिनी होइन रिपोर्ट।
रिपोर्ट होइन, ठिक छ, त्यो अहिले हामी हेर्छौँ।
र निजको घर आर्थिक अवस्था अत्यन्त कमजोर भएकोले उपचारमा समस्या परेको हुँदा हजुरको संस्था आर्थिक सहयोग गरिदिनु हुन सिफारिस साथ अनुरोध गर्दछौँ भनेर हाम्रो हिरा दिदीको समस्यालाई लिएर देश विदेशमा रहनुले सहयोग गरिदिनको लागि विनम्र अनुरोध।
यहाँ सिग्नेचर पनि गर्नुभएको छ है।
तपाईँलाई त्यस्तो शङ्का लाग्छ, अप्ठ्यारो लाग्छ, के हो राम्रोसँग बुझेर दिन मन लाग्छ भने पनि दिदीलाई रिक्वेस्ट गरेर उहाँलाई हामी म्यासेन्जरमा अब वाट्सएपमा हरेक नम्बर मागेर पनि हामीसँग बुझेर पनि गर्न सक्नुहुन्छ, त्यस्तो तपाईँलाई शङ्का लाग्यो भने।
ओके, तपाईँको किमो अहिले तपाईँले किमो
श्रीमानले अब हात, उहाँको पनि हात ठिक छैन, हात गुमाउनु भयो। भगवान्को कृपाले।
अब दुवैजनाले चाहिँ मनोबल गिराउनु भएन होइन, उहाँ भाइले पनि आफूलाई चाहिँ कमजोर बनाउनु भएन, बहिनीले
हो
परदेशमा हुनुहुन्छ,
नि आफूलाई कमजोर बनाउनु भएन। अनि त्यो दुध राम्रोसँग निख्रेन, अनि त्यही दुधभित्र जम्मा भएर अनि त्यो के अरे के भन्छ नि, गाना परेको कि के भन्छ नि, त्यो गाँठो परेको भन्छ नि,
गाँठो पऱ्यो भन्छ नि त, गाँठो परेको त गाँठो परेको चाहिँ अब निचरेसी सन्चो हुन्छ, त्यति दुध दोहोरो फाल्यो भने सन्चो हुन्छ भन्ने हुन्छ क्या।
हुन्छ भन्ने भनेर अरूले भने, उसले पनि त्यही भएको होला भन्यो, चेक गराएन।
चेक गराएँ, त्यही भएर लास्ट स्टेज भनेपछि
त्यति बेलै चेक गराएको भए चाहिँ हुन्थ्यो।
अपरेसन सक्सेस हुने भए पहिले मेरो अपरेसन हुन्थ्यो
त्यो फेरि सरे रहेछ कि अरू ठाउँमा पनि छोएछ अरे,
ए भनेको ब्रेस्ट क्यान्सरबाट त्यहाँबाट अरू अरू बडीको पार्टहरूमा पनि सर्दै गयो दिदीलाई चाहिँ।
त्यो सरेछ भन्छ के अरे।
दिदी नरुनु, नरोइ भन्नु त, के भन्नुभएको छ डाक्टरले?
भन्छ मेरो छोरीले, मम्मी बाँच्नुहुन्न भन्छ सधैँ। अरूले भनेको सुनेर
होइन, नानीहरूलाई पनि म बाँच्छु भन्नु पऱ्यो कि नानीहरूलाई पनि,
फोन गरेर जहिले नि
हो, त्यस्तो भन्नुहुन्न नि बच्चाहरूलाई।
होइन त बहिनी? त्यही त नि, मलाई राम्रो हुँदैछ, अलि म निको हुँदैछु भन्न पऱ्यो होइन।
अब बच्चा बच्चीलाई सान्त्वना दिन पर्यो हो।
कहिलेकाहीँ नानीलाई पनि भेट्न बोलाउने
अनि मैले चाहिँ छोराछोरी कतिसम्म खेलाउनु पाउँछु मलाई थाहा छैन त्यो कुरा। डक्टरले पनि अब हुन्न राम्रो भन्नुभयो, अपरेसन गरे पनि 1-2 साल होला राम्रो भन्नुभयो, त्यही पनि प्र्याक्टिस गर्न पऱ्यो भनेर।
होइन। पहिला त अपरेसन गरौँ के अरे होइन, यताउता उ गरेर अपरेसन भयो भने अब त्यसपछि चाहिँ अब के हुन्छ अब
बाँच्दै नबाँच्ने भनेको मान्छे पनि त बाँचेको देखेको छ नि त
हो त नि, हो
रेकर्डहरू धेरै छ नि
होइन,
त नि।
त्यस्ताहरू।
धेरै छ नि त।
अब हुन त अब क्यान्सर भन्ने कुरा चाहिँ प्राणघातक नै हो होइन। अब त्यसले लग्छ लग्छ, अब कुनै चाहिँ फेरि फुल्ली रिकभर पनि हुन्छ, जस्तो मनिषा कोइरालाको भयो होइन। अब कति कति मान्छेहरूको रिकभर भएको पनि छ। अब सबै मान्छे मर्छन् नै भन्ने नि छैन, रिकभर नै नहुने भन्ने नि होइन। हुन त अब बहिनीको चाहिँ चौथो स्टेज रहेछ, अब त्यसैले गर्दाखेरि अलिक गाह्रो हुने हो कि।
ए,
अब त्यो एक ठाउँको मात्रै त्यो ब्रेस्ट फालेर मात्रै हुने भयो
भनेको दुइटै ब्रेस्ट क्यान्सर भयो, एउटा मात्रै हो?
होइन, एउटा मैले नि अघि हेरेँ, एउटा चाहिँ राम्रो रहेछ, एउटा चाहिँ अब त्यो फालिसकेको छैन, तर यो निप्पल चाहिँ सबै भित्र गइसकेको छ, आफै गइसकेको छ।
ए,
अनि त्यो
अलि बेलैमा उपचार गराएर डक्टरलाई देखाउन पाएको भए आज है फोर्थ स्टेजसम्म पुग्नु पर्थेन पनि होला। दिदी, सुरुमा तपाईँलाई आफूलाई पीडा हुँदा अथवा आफूलाई पेन हुँदा केही त्यस्तो तपाईँले थाहा पाउँदा केही पनि भन्नु भएन घर फ्यामिलीलाई?
अनि पहिला त त्यो थुनिलो भनेर झुक्किएको हो,
के भनेर?
सुनिलो भन्नाले त्यो भर्खर बच्चा जन्मेको,
थुनिलो बच्चा थियो मेरो सानो,
बच्चा जन्मे त
अनि त्यो दुध राम्रोसँग निख्रेन, अनि त्यही दुधभित्र जम्मा
ए,
गाँठो पऱ्यो भन्छन् नि त।
भएर अनि त्यो के अरे के भन्छ नि, गाना परेको कि के भन्छ नि, त्यो
गाँठो।
गाँठो
गाँठो परेको भन्छ नि,
ए,
परेको त गाँठो परेको चाहिँ अब निचरेसी सन्चो हुन्छ, त्यो दुध दोहोरो फाल्यो भने सन्चो हुन्छ भन्ने हुन्छ क्या।
हुन्छ भन्ने भनेर अरूले भने, उसले पनि त्यही भएको होला भन्यो, चेक गराएन।
चेक गराएँ त्यही भएर लास्ट स्टेज भनेपछि
त्यति बेलै चेक गराएको भए चाहिँ हुन्थ्यो होइन, पहिल्यै थाहा हुन्थ्यो। त्यो गाँठो चाहिँ रहेछ उसमा ब्रेस्टमा चाहिँ, उसले चाहिँ अब अरूले पनि त्यही ठुनिलो भएको भने, उसले पनि होला भन्ने होला के अरे, अनि त्यही पछि बिग्रियो कि।
बच्चाको लागि भए पनि तपाईँ बाँच्न चाहनुहुन्छ होइन?
हो नि। अब बच्चा साना छन् दुइटै बच्चा, अनि सबैले भन्छन् कि बच्चा साना छन् भन्दाखेरि म दिनरात रुन्छु कि एक्लै।
रोएर कहाँ हुन्छ, झन् कमजोर भइन्छ के अरे।
म अरू अगाडि कहिले रुन्न, तर म एक्लै कति रुन्छु रुन्छु। मेरो बच्चा साना भनेर एक्लै भए मरे पनि केही हुन्थेन जस्तो लाग्छ कि मलाई। म एक्लै भएको भए पहिले म रोग लाग्ने, म एक्लै आत्महत्या गर्ने जस्तो लाग्छ। तर बच्चाहरू देख्दाखेरि कहिलेसम्म मेरो काखमा खेल्ने होला नि जस्तो लाग्छ कि मलाई।
अनि त्यो त हुन्छ, तर त्यो रोएर चाहिँ त्यस्तो गर्नुहुन्न बहिनी।
मेरो बच्चाहरू कहिलेसम्म मेरो काखमा खेल्ने होला नि, म मरेपछि कसले हेर्ने होला, मलाई यही चिन्ता लाग्छ कि धेरै जस्तो। मेरो श्रीमानले पनि पहिला जाने बेलामा भन्नुभएको थियो, तिमी यस्तो बिरामी छौ भेट हुन्छ कि हुन्न भन्नुभएको थियो कि। मैले जबरजस्ती नै जानु भने विदेश जान भन्नुभएको थियो कि तिमी यस्तो छौ भेट हुन्छ कि हुन्न, म जान्न पो भन्नुभएको थियो।
विदेश नगएर नि कहाँ हुन्छ र हामी नेपालीहरूको।
कति भयो हजुरको श्रीमान विदेश जानुभएको?
मेरो भयो श्रीमान गएको पनि भयो लगभग त्यही 2 वर्ष जति भयो।
2 वर्ष भयो हजुरको श्रीमानसँग भेट भएको छैन?
भएको छैन श्रीमान भएन, भेट भएन। अब श्रीमानको चाहिँ अहिले झन् हात घुमेर पैसा सैसा केही पनि कमाउनु भएको छैन, हात दुखेर। अनि उहाँले भन्नुहुन्छ कि तिमी त्यस्तो छ म जाँदै जान्न विदेश भन्नुभएको थियो त्यति बेलै। अनि उहाँ गएर पनि राम्रो भएन श्रीमानलाई पनि। अनि भन्छन् मेरो छोरी चाहिँ ठुलो छ, तर छोरीलाई भन्दो रहेछन् कि अरू गाउँकाले तेरो आमालाई मम्मीलाई यस्तो क्यान्सर भयो मर्छ होला भनिदिने रहेछ। अनि अरूले भन्छन्, छोरीले भन्छ कि जहिले पनि मम्मी मर्नुहुन्छ तपाईँ जिती भन्छ। तर मैले सोध्छु कि
एउटा छोरा, एउटा छोरी, एउटा छोरा हो हजुरको?
हजुर मेरो एउटा छोरी छोरा अनि कति बेलासम्म मैले मेरो छोराछोरी काखमा खेलाउन पाउने होला भनेर मलाई त्यही चिन्ता लाग्छ। म मरेपछि मेरो छोराछोरीले के गर्लान्, के खालान्, कहाँ गर्लान् भने जस्तो लाग्छ कि कसले हेर्ला। छोरा सानो छ, झन् 5 वर्षको छोरा, त्यसले केही जानेको छैन भनेर डक्टरले पनि त्यही भन्नुहुन्छ। अब लास्ट स्टेज हो, धेरै लास्ट स्टेजमा गएको मान्छे धेरैसम्म बाँच्दैन नै भन्नुहुन्छ डक्टरले पनि। मलाई चाहिँ त्यही एकदम गाह्रो त्यही हुन्छ क्या। मेरो छोरा चाहिँ एकदम सानो, छोरा छोरी नै धेरै ठुलो ठुलो 10 वर्षको छोराछोरीलाई देख्दा एकदम चिन्ता लाग्छ क्या।
आमाको मन हो नि त होइन।
त्यही
ओके, अब दिलु दिदीलाई सोध्छु है म, अब अहिले हजुरसँगै बस्नु भएको छ कि दिदी?
रोएर रोएर हिम्मत एकदम हिम्मत
नै बहिनी पहिला मसँग बसेको 6 महिना, धेरै वर्ष पहिला। त्यति बेला खास बहिनी गायिका पनि हो,
ए
सिङ्गरै हो। बहिनीको राम्रो स्वर पनि छ, शब्द पनि छ। गाउँमा प्रतियोगितामा हिँडेको रहेछन् पहिला, धेरै वर्ष पहिला। कति भयो अरे नानी तिमी आएको? लगभग 15-20 वर्षै भयो होला होइन। त्यति बेला बानेश्वर बस्थेँ म। त्यति बेला नानी आएको थिएँ गीत गाउन भनेर। 6 महिना जति मैले दोहोरी साँझमा पनि काम लगाइदिएँ बहिनीलाई। अनि त्यहाँ काम गर्नुभयो। त्यसपछि काम गरिसकेपछि गाउँ फर्किनु भयो। अनि मेरो गाउँ एउटै हो हाम्रो, बालचन्द्र भाइ म बहिनीको गाउँ एउटै हो हाम्रो, एउटै गाविस। पहिला चाहिँ डगातुन्दरा गाविस भनिन्थ्यो। भाइको 5, मेरो 1, नानीको 2 हो। हामी एउटै गाउँ हो। अनि पछि बहिनीसँग कन्ट्याक्ट भएन। अनि पछि बहिनीले मलाई बिहा गर्नुभएछ, मलाई त्यो पनि थाहा भएन। अब किन भन्दा एउटै गाउँ भए पनि हामी फेरि बसेसराई गरेर म अलि तल ग्वालीचौर झरिसकेको थिएँ, त्यो पहिलाको म जन्मेको गाउँदेखि। त्यसपछि घर जाने आउने गर्दाखेरि खासै बहिनीसँग भेट भएन। बहिनी पनि बुटवलतिर सर्नु भएछ अनि विवाह पनि गर्नुभएछ। पछि बहिनीले एक्कासी कल गर्नुभयो, यति रोग लागिसकेपछि दिदी मलाई यस्तो भयो भनेर मलाई फेसबुकमा कल गर्नुभयो। 3 वर्ष पहिला, 3 वर्ष भयो नानी। अनि त्यति बेला आदरणीय दिदी जयलक्ष्मी दिदी र भाइले पनि धेरै अनुरोध गरेर कति सहयोग गर्नुभयो अब देश विदेशबाट। र मैले पनि व्यक्तिगत रूपमा सबैलाई अपिल गरेँ, बागलुङ समाज युकेलाई, बागलुङ समाज युकेले पनि सहयोग गर्नुभएको छ। त्यसै गरी युकेदेखि ओमप्रसाद थापा, त्यसरी प्रेम बुढा, नर्मदा दिदी, अनि यहाँ छन्त्याल सङ्घमा नानी चाहिँ छन्त्यालको छोरी मगरसँग विवाह भएको छ। अनि त्यसैले गर्दाखेरि छन्त्याल सङ्घ यहाँ के अरे माथि मनमाइजू पनि गएँ म। अनि त्यहाँबाट पनि थोरै सहयोग गर्नुभएको थियो। र अब त्यति पैसाले पुग्ने कुरा पनि भएन, दुईवटा नानीलाई खुवाउन पऱ्यो, पालन पोषण गर्नु पऱ्यो, हजुर पढाउनु पऱ्यो।
पढ्नु पनि हुन्छ होला है।
अनि श्रीमानको पनि त्यस्तै भएछ। पछि त्यो कुरा मलाई नानीले पनि कल गरेको थिएँ, फेरि यस्तो भयो श्रीमानलाई भनेर। अब श्रीमानले म जान्न, यहीँ बस्छु भन्नुभएको रहेछ। अब नानीले फेरि एउटा डह्रो मुटु गराएर होइन, मलाई उपचार गर्नु पर्यो, नानी पढाउनु पर्यो भनेर, त्यो पनि नानीको हिम्मतलाई मान्नुपर्छ। किन भन्दाखेरि सँगै बसेर पनि के उपचार गर्ने, के खाने, के पढाउने भन्ने हिसाबले जानुभयो। तर त्यही हो नि, अब दैव लागेपछि एकोहोरो भने जस्तै एकोहोरो भएछ। फेरि उहाँ गएपछि उहाँले पनि त्यो जुन हात फेरि उहाँको त्यो अम्लाहरू के के गुमाउनु भएछ होइन। त्यति बेला पनि मैले फेरि विदेशमा पनि भने उहाँलाई, फेरि त्यहाँका दाजुभाइलाई उहाँलाई सहयोग गर्नुहोस् है, उहाँलाई उपचार गरिदिनुहोस् होइन भनेर मैले एमएन र घरतीलाई, मेरो भतिज पर्छ, एमएन र घरतीलाई मैले यहाँबाट कल गरेर नानीको श्रीमानलाई सहयोग गर्नुहोस् भने। अनि त्यसपछि फेरि अलिअलि त्यही पैसाले थोरै उपचार भयो। अब यताउति दुःख सुख ऋण धन थुप्रै ऋण छ भन्ने कुरा गरे नानीले अघि, किन नहुने, एउटा सामान्य खाना बस्न लाउनको लागि त कति हामीलाई गाह्रो छ भनेपछि यतिका 3 वर्षसम्म होइन, अब औषधि एकदम महँगो पर्छ दिदी भन्छन्, बेला बेला भन्छन्। अब हामी पनि व्यक्तिगत रूपमा केही गर्न नसकिने, त्यही पनि अब नानीलाई अब यसो फेरि अपिल गरौँ न होइन, अब फेरि अब अपरेसन भनेको छ अरे नानीलाई, अब 3-4 लाख लाग्छ भन्नुभएको छ अरे डक्टरले। अब त्यसैले नानीले मलाई फेरि 6-7 दिन पहिला फेरि कल गरे। त्यसपछि हुन्छ नि त फेरि भेटेर कुरा गरौँला, सल्लाह गरौँला भन्दै भने। र त्यसैले अहिले मैले फेरि बेलायत छन्त्याल सङ्घलाई पनि भनेको छु। र त्यसै गरी अब नानीलाई सबैले सहयोग गरिदिनु भयो भने नानीको अपरेसन सफल हुन्छ कि होइन, नानी केही वर्ष बाँच्यो भने उमेर छ होइन, नानीहरू पनि ठुलो हुन्थ्यो, केही न केही त्यो नानीहरूलाई 15-20 वर्षको बनाउन पाए, हुर्काउन पाए, नानीहरूले आफै गरी खाने भएपछि उनीहरूलाई ढुक्क हुन्थ्यो भन्ने चाहना छ हामीलाई पनि।
हुर्काउन पाए
त्यसैले अब नानीले अझै मुटु मन डह्रो बनाऊ होइन। अघि दिदीले भने जस्तै कतिजना फेरि रिकभर हुनुभएको छ। मैले उनलाई त्यही भन्छु, नानी तिमीले हिम्मत नहार है, तिम्रो बच्चा सानो छ भनेर मैले बारम्बार कल गरेर उनलाई भन्छु। उनले नै मलाई भनिरहेछन्, दिदी मलाई यस्तो भयो, मलाई ज्वरो आयो, यो भयो भन्छन्। अनि मैले अब अरू केही गर्न नसके पनि नानीलाई एउटा बोलीले भए पनि बेला बेला त्यही भनेर सम्झाउँछु। अब नानीले पनि त्यो कुरा हिम्मत हार्न भएन। सबैको अब दिदीले भन्छ सबैको सफलै हुन्छ, रिकभर हुन्छ भन्ने छैन, तर हुन्छ भन्ने आश चाहिँ नानीले गर्नु पऱ्यो होइन।
एकदम आफूले हिम्मत हार्नु भएन,
होइन, त्यही हो, ढिलो चाँडोको कुरा त हो नि। तर अब जति दिन बाँचिन्छ अलि हिम्मत गरी, हिम्मत भयो भने बरु छिटो म छिटो जाने मान्छे नि त अलि ढिलोसम्म त बाँच्न पाइयो नि त, अलि अलि 1-2 वर्ष भए पनि लम्बिन्छ, बच्चाहरू अलि ठुलो हुनसक्छ भनेर मैले चाहिँ उसलाई चाहिँ म्यासेन्जरमा चाहिँ त्यही भन्छु कि अब सबभन्दा हिम्मत नहार बहिनी, अब के गर्ने त, अब सहयोग गरौँ भने नि अब हाम्रो हालत नि त्यस्तै छ, अब कहाँ त्यस्तो अब बहिनीले भने जति कहाँ सहयोग गर्न सकिन्छ र होइन। बहिनीलाई अब के गर्ने, अब फेरि सहयोग गर्ने मान्छे नि कति हो कति छन्, फेरि अरू भाइ बहिनीहरू पनि त्यस्तै छन्, ओहो बिजोग छ जसको पनि कति मान्छेहरू। अनि त्यही भएर मैले चाहिँ बहिनीलाई सबभन्दा हिम्मत नहार भन्छु क्या, अरूभन्दा पनि बच्चाहरूको लागि भए पनि तिमीले हिम्मत नहार।
म जिउँछु, म जिउनुपर्छ भन्ने हिम्मत चाहिँ तपाईँले राख्नु पऱ्यो है।
हो
अनि तपाईँलाई के कसरी सहयोग गर्न सकिन्छ, अथवा अब बालचन्द्र दाईबाट पनि सहयोग गर्न सकिन्छ कि, अथवा दिलु दिदी यहीँ हुनुहुन्छ, जया दिदी यहीँ हुनुहुन्छ, अथवा तपाईँ
अब क्यान्सर भएको छ कि भएको छैन भनेर हामीलाई थाहा न, हामीले पनि त्यत्तिकै उ गर्न त मिडियालाई बोलाउन त भएन, मिडियामा जान त भएन। बिचरा अहिले सञ्चिता बहिनीलाई कति गाह्रो भइरहेछ होइन, यहाँ त अब त्यही भएर बहिनी होइन रिपोर्ट
रिपोर्ट होइन, ठिक छ, त्यो अहिले हामी हेर्छौँ। त्यस पछाडि दर्शकहरूलाई पनि त हामीले प्रुफ त दिन पऱ्यो नि त, उहाँ पीडितै हुनुहुन्छ, उहाँलाई गाह्रो भइरहेछ भनेर होइन।
हो,
सहयोगको लागि अब हामीले यत्तिकै भनिरहँदा आजभोलि मिडियालाई पनि विश्वास गर्न एकदमै गाह्रो भइरहेछ एकजना व्यक्तिले गर्दाखेरि।
चाहिँ भक्तपुर क्यान्सर हस्पिटलको रहेछ।
ओके, यो चाहिँ भक्तपुर क्यान्सर हस्पिटल, यो हामी फ्रेममा राखिदिन्छौँ। यो चाहिँ है, यो किन
गाउँपालिकाको नि रहेछ त,
यो चाहिँ बडी गाउँपालिका
गाउँपालिकाबाट बडीघाट गाउँपालिकाको। हजुर, बमबहादुर थापा अध्यक्षले सिक्वेन्सर गरेर जय हिरा छन्ताललाई 4 स्टेप क्यान्सर रोगबाट पीडित विगत एक वर्षदेखि भक्तपुर क्यान्सर अस्पतालमा उपचार गराइरहेको र निजको घर आर्थिक अवस्था अत्यन्त कमजोर भएकोले उपचारमा समस्या परेको हुँदा हजुरको संस्था आर्थिक सहयोग गरिदिनु हुन सिफारिस साथ अनुरोध गर्दछौँ भनेर
बमबहादुर थापा, यहाँ सिग्नेचर पनि गर्नुभएको छ है। त्यसैले यो चाहिँ हामीसँग प्रमाण भयो।
गाउँपालिकाबाट।
अब जस्तो कतिपय भने नि उहाँहरू जस्तै साँच्चीकै पीडितहरूलाई आजभोलि सहयोग उठाउन एकदमै गाह्रो हुने अवस्था पनि भइसकेको छ।
हो हो, हामीलाई भन्न पनि अब हामीले अब समस्या देखाइसकेपछि हाम्रो पनि त मन हो नि त, मन त पग्लिन्छ, गरिदिन पाए हुन्थ्यो, पर्ला नहोला भन्न सकिँदैन नि त। समस्या भन्ने कुरा जसलाई नै हुनसक्छ, भोलि त्यो समस्या मलाई नै हुनसक्छ, म विभिन्न रोगबाट म पीडित हुनसक्छु होइन। त्यो समस्या कसैले रिक्वेस्ट गर्दाखेरि मनले मान्दैन। दिदीले पहिला पनि भन्नुभयो, मैले जति सक्दो लाइभ पैसामा गरेँ होइन, फेरि अहिले पनि भाइ केही गर्न पाए हुन्थ्यो कि म केही समय बाँच्थेँ कि मेरो छोराछोरीलाई म 2-4 वर्ष 1-2 वर्ष बाँच्न पाएँ, छोराछोरीलाई ठुलो बनाउन पाए हुन्थ्यो, मैले हेरदेख गर्न पाए हुन्थ्यो भनेर म्यासेज गरिरहनु। म पनि अब आफ्नै तनावमा हुन्छु, आफ्नै होइन अब छोराछोरी सानसाना, आफ्नो परिवार हेर्नु पऱ्यो, आफूलाई हेर्नु पऱ्यो, आफ्नो काम हरेक कुराहरू भनेको बेलामा दिदीको फोन उठाउन नसक्ने, म्यासेज रिप्लाई गर्न नपाउने, गरेको बेलामा त गरिरहेको हुन्छ। हुन्छ काठमाडौँ आउनु दिदी, त्यसपछि अब दिल्ली दिदीले पहिला हामी गरेको टिमले फेरि एकचोटि आह्वान गरौँला नि त होइन, किनभने अब मान्छे समस्या अनुसार बुझ्नुहुन्छ, जति नक्कली आए पनि जति अब त्यो गरिराखेको कुरा पनि साँचो कुरा नि त पत्याउन पऱ्यो नि त, सबैलाई नक्कली ठानेर नि त भएन नि त यथार्थ कुरालाई। त्यही भएर त्यो कुरालाई विश्वास गरेर अब जति पनि देश विदेशमा हुनुहुन्छ, नेपालमा हुने जति पनि अब हाम्रो भिडियो हेर्नुहुन्छ भने उहाँहरूलाई अब आफ्नो क्षमताले, किनभने सहयोग भन्ने कुरा एउटा थोपा थोपा जम्मा गरेर त धेरै हुने त होइन, होइन छोरासँग।
चाहे 10 रुपियाँ, चाहे 15 रुपियाँ, चाहे 20 रुपियाँ,
त्यही भएर जति सक्नुहुन्छ उहाँको लागि हामी पर्सनल रूपमा गरेर मैले 5,000 दिएर हुन्छ, दिदीले 10,000 दिएर उहाँको उपचार ठिक हुन्छ भने अहिले हामी ऋण काटेर पनि दिन तयार छौँ क्या, किनभने होइन हामी नर्मल रूपमा तर त्यतिले पुग्दैन।
तर त लाखौँको कुरा छ।
लाखौँ कुरा त के गर्ने, हामी पनि बाँच्न, हाम्रो परिवार हरेक कुरा सबै हेर्न पर्यो, हामीसँग छैन पनि, हामी पनि ऋण व्यवहार घर व्यवहार सबै चलाउन पर्यो। त्यसै कारणले सबैले गर्दा थोरै थोरै गऱ्यो भने चाहिँ उहाँलाई सहज हुन्थ्यो होला, हामीले केही गरिदिएर भनिदिएर हुन्छ भने भन्ने हिसाबले हजुरलाई आग्रह गरेको हो। अब हाम्रो यो भिडियो हेर्ने जतिले पनि अब हाम्रो हिरा दिदीको समस्यालाई लिएर देश विदेशमा रहनुले सहयोग गरिदिनको लागि विनम्र अनुरोध। तपाईँलाई त्यस्तो शङ्का लाग्छ, अप्ठ्यारो लाग्छ, के हो राम्रोसँग बुझेर दिन मन लाग्छ भने पनि दिदीलाई रिक्वेस्ट गरेर उहाँलाई हामी म्यासेन्जरमा अब वाट्सएपमा हरेक नम्बर मागेर पनि हामीसँग बुझेर पनि गर्न सक्नुहुन्छ, त्यस्तो तपाईँलाई शङ्का लाग्यो भने।
ओके, तपाईँको किमो अहिले तपाईँले किमो चढाइराख्नु भएको छ है, यो किमो चढाउन चाहिँ कति लाग्छ हजुरलाई र कहिले कहिले चढाउनु पर्छ, के भन्नुभएको छ डाक्टरले?
अब किमो त त्यस हप्ता हप्तामा चढाएको अस्ति अस्ति झन्डै 25,000को एक एक हप्तामा किमो चढाउँदा चाहिँ हप्ता हप्तामा चढाएको।
ए
अहिले चाहिँ किमो रोकिदिनु भएको, 28 गते किमो थियो मेरो, पहिला 21 गते लगाएँ, अहिले 5वटा किमो भएर पनि अब रोकिदिनु भएको छ, किनभने अपरेसन गर्ने बेलामा कमजोर हुनुहुन्न अरे कि, त्यही भएर डक्टरले चाहिँ 6 गते बोलाउनु भयो एकैचोटि अपरेसनको बेलामा।
ए तपाईँको अपरेसन पनि भक्तपुर क्यान्सर हस्पिटलमै हुने हो?
हो हो, त्यही हो, त्यहीँबाटै प्रोसेस त्यहीँबाटै हुन्छ, त्यहीँ हुन्छ अपरेसन, डक्टरले त्यही भन्नुभयो।
छोराछोरीको लागि भए पनि हिम्मत नहार्नु होला, हामी पनि एकदम सक्दो कोसिस गर्नेछौँ हजुरको अपरेसन सफल बनाउनुको लागि। जति पनि सहयोग होइन, जति पनि दर्शकहरूले हेर्नु भएको छ, बकाइदा हामीसँग रिपोर्ट छ, यो रिपोर्ट पनि हामीले राखिदिनेछौँ होइन। र जति सक्नुहुन्छ 5 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ, अघि बालचन्द्र दाइले भने जस्तै एक थोकी सुकी सय थोकी नदी भनिन्छ नि होइन, थोपा थोपा गरेर पनि नदी बन्छ भने जस्तै हजुरहरूले 1 रुपियाँ 2 रुपियाँ गरेर सहयोग गरिदिनु भयो भने पनि कसैको जीवन बाँच्छ र कसैको छोराछोरीले आफ्नो आमा गुमाउनुबाट सफल हुनुहुन्छ भने चाहिँ पक्कै पनि हामीले हेरिदिनुपर्छ। र धेरैलाई मैले भन्छु सहयोग गरिदिनु होला। हामीले पर्सनल्ली हाम्रो खाता नम्बर राख्दैनौँ, दिदीकै आफ्नै खाता नम्बर राखिदिन्छौँ र दिदीको नम्बर पनि राखिदिन्छौँ हामीले। जो जतिले सहयोग गर्न चाहनुहुन्छ दिदीलाई व्यक्तिगत फोन गरेर पनि सोध्न सक्नुहुन्छ र के हो कसो हो बुझ्न सक्नुहुनेछ। मेन कुरा भनेको हजुर चाहिँ म बाँच्छु भन्ने चाहिँ हिम्मत राख्नु है दिदी, म बाँच्दिनँ होला, मेरो छोराछोरीलाई देख्न पाउँदिनँ होला, हेर्न पाउँदिनँ होला भन्ने चाहिँ त्यो तपाईँले आफूले आफूलाई चाहिँ आफ्नो मनोबल चाहिँ कमजोर नगराउनु है।
मनोबल चाहिँ कमजोर गराउनै हुन्न कि बहिनी, सबभन्दा त कसरी हुन्छ म कसरी राम्रो हुन्छु भन्नेतिर चाहिँ लाग्नुपर्छ।
हो, आफूले आफूलाई पनि मेन कुरा विश्वास गर्नुपर्छ है दिदी। र टेन्सन नगर्नु, हामी छौँ नि हजुरको साथमा है। केही छ अझै भन्नु मन लागेको कुराहरू छन् भने भन्न सक्नुहुन्छ। केही छ श्रीमानलाई केही भन्नु मन छ? यो अन्तर्वार्ता पक्कै हेर्नुहुन्छ होला हजुरको। मुख नछोपी भन्नु त फेरि हजुरको आवाज आउँदैन।
श्रीमानलाई अब हात, उहाँको पनि हात ठिक छैन, हात गुमाउनु भयो, भगवान्को कृपाले
अब दुवैजनाले चाहिँ मनोबल गिराउनु भएन होइन, उहाँ भाइले पनि आफूलाई चाहिँ कमजोर बनाउनु भएन, बहिनीले
हो,
परदेशमा हुनुहुन्छ,
नि आफूलाई कमजोर बनाउनु भएन।
यो अन्तर्वार्ता हेर्दा
सोधिरहनु भयो। अब 6 गते पछि के हुन्छ भन्नुभयो,
हजुर।
6 घन्टापछि के हुन्छ भन्नुभयो अरे अपरेसन पछि।
अपरेसन सक्सेस होला नहोला,
ए उहाँको पनि के
होइन
होइन होइन,
उहाँ
नानीको चिन्ता, अब विदेश
उहाँको अपरेसन अब चिन्ता हुन्छ नि त,
पहिला कुरा पैसा हुन्छ कि हुन्न अपरेसन गरेपछि।
अपरेसन पछि के हुन्छ, सक्सेस हुन्छ कि हुन्न भन्नुभयो। अब त्यही।
सक्सेस त किन नहोला र, सक्सेस हुन्छ नि।
सक्सेस हुनुहुन्छ आफूले भने नि अघि नै दिदीहरूले नि भन्नुभएको छ हिम्मत मेन भनेको।
हुन्छ अब पुरा हुने नहुने भन्ने हो होइन। अब कति अब पुरै क्लियर हुने हो कि कतिसम्मको अब हुन्छ, सन्चो गराउने हो पर्यो, हरेक कुरा हुन पर्यो
भाग्यले नि साथ दिन पर्यो होइन, भगवान्ले नि साथ दिन पर्यो, अब सबै कुराले के अब पैसाले पनि साथ दिन पर्यो, सबै कुराले साथ दियो भने त सक्सेस हुन्छ नि त, सफल हुन्छ।
हो।
त्यस्तो एकदम के हिम्मत चाहिँ नहार बहिनी।
ल सबैजनाले सहयोग गरिदिनु होला है त। दर्शकहरूलाई यही भने अहिले हामी छुट्टिन्छौँ है। दिदीलाई हिम्मत नहार्नु होला है, के पऱ्यो भने हामीले सम्पर्क गर्नु होला हजुरले। ल
हजुर हुन्छ, धन्यवाद बहिनी।
हस् ल।